सम्पूर्ण मेरा प्यारा प्यारा दर्शकवृन्दहरूमा स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आज हामी भुन्टी सिरियलको बारेमा हजुरहरूले के के भइरहेको छ यस विषयमा हजुरहरूलाई जानकारी दिँदै नै छु। हजुरहरूले योभन्दा अगाडिको एपिसोड 320 एपिसोड हेर्नुभयो भने अब के के देख्नुभयो त त्यहाँ भन्दाखेरि हजुरहरूले के देख्नुभयो कमेन्ट पनि गर्नुहोला र म साथै पनि हजुरहरूलाई भनिदिँदैछु, किनकि भुन्टी सिरियलमा भइरहेको घटनाहरू यस्तो प्रकार छ कि भुन्टीको विवाह सायद अब भद्रसँग हुन आँटेको जस्तो देखिएको छ, तर यो सायद कल्पना मात्र हुन पनि सक्छ। त्यसपछि भने हामीलाई फेरि अर्को घटना देखाइन्छ जहाँ चाहिँ भुन्टीका बाबुआमालाई चाहिँ आफ्नै सम्धिनीले त्यसरी लचारपचार गर्दै रुखमा बाँधिदिएपछि अब कस्तो हुन्छ त, अबको एपिसोडमा अब के के हुन्छ त, यस विषयमा हजुरहरूले जानकारी लिन्छ भने हजुरहरूले यस भिडियोलाई फुल हेरेर साथ दिनुहोला र स्किप नगरी हेर्नुभयो भने हजुरहरूले सम्पूर्ण विषयमा हजुरहरूले जानकारी दिने छु। हजुरहरूले मेरो यस पहिलो च्यानल हेर्दै हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूलाई मेरो भिडियो कस्तो लागेको छ फुल वाच गर्नु भने चाहिँ हजुरहरूले सम्पूर्ण विषय जान्नुहुन्छ भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब हामीले भुन्टी सिरियलको अन्त्यमा देखाएको छ, 320 एपिसोडमा देखाएको छ कि अन्त्यमा भने भुन्टी र अब भद्रको बिहे हुन आँटेको देखाइएको छ। त्यसपछि भने अब आउने एपिसोडमा सायद भुन्टीको विवाह हुन सक्ने पनि सम्भावना छ। हजुरहरूले कस्तो लाग्यो त यस विषयमा चाहिँ? मलाई चाहिँ लाग्यो, हजुरहरूले मैले हेरेपछि मलाई चाहिँ यस्तो लाग्यो कि भुन्टी अथवा कसैले त्यो सपना अथवा भद्रले देखेको सपना या कल्पना जस्तै लाग्यो। हजुरहरूले कस्तो लाग्यो त? सायद यो साँच्चै हुनसक्छ त? अब आउने 321 एपिसोडमा यो देखाइन्छ कि त कि भुन्टी र भद्रको साँच्चै नै बिहे भएको देखिन्छ कि त्यसै कल्पना मात्रै देखाइएको, कसैको कल्पना मात्रै देखाइएको हो त? भुन्टीले र टोकलेले भने, भुन्टीलाई टोकले र टोकलेको श्रीमतीले भनिसकेपछि उनलाई पनि हुन्छ भनेर स्वीकार त गरिसक्यो, तर अब वास्तवमा के भुन्टीले साँच्चै नै भूपेन्द्रलाई छोडेर बिहे गरिन्छ नि त? यस विषयमा हजुरले जानकारी लिन्छ भने अबको आउने भुन्टी सिरियल 321 सुकुमाया टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हरेक मङ्गलबार बेलुका आउने गर्दछ भने हजुरहरूले यस भिडियोलाई मङ्गलबार बेलुकै हेरिदिनुहुन्छ चाहिँ अबको आउने दृश्यहरूमा यहाँ भने फेरि केही सामाजिक घटनाहरू पनि देखाएको छ, जस्तै कि कसै धनी व्यक्तिले चाहिँ कसै गरिब व्यक्तिले कसरी चाहिँ होच्याउँदो रहेछ, कसरी चाहिँ पेल्दो रहेछ, कसरी च्याप्दो रहेछ भनेर यहाँ देखाएको छ। हजुरहरूलाई यस्तो देखेर चाहिँ कस्तो लाग्यो त? हजुरहरूको मनमा कस्तो त्रास उब्जियो त? के यस्तो वास्तवमै यस्तो हुनुपर्थ्यो त कि नहुनु पर्थ्यो? हजुरहरूले समग्र भिडियो चाहिँ कस्तो लाग्यो त? जसअनुसार यिनीहरूको अभिनय पनि यति राम्रो राम्रो देखाइएको छ, भुन्टी र सुकुमायाको अभिनय पनि, किनकि भुन्टीको रोल लिएर अहिले फेरि सुकुमायाले भुन्टीकै ठाउँमा गएर आफ्नो मितिनी अर्थात् भुन्टी देखाएको छ जहाँ चाहिँ सिरियलमा साइनो। त्यसअनुसार चाहिँ अब भुन्टीले गरेको, भुन्टी अर्थात् सुकुमायाले अब आधी भूपेन्द्रको आधा सम्पत्ति चाहिँ कानुनी रूपमा न्यायको रूपमा भुन्टीलाई फिर्ता गर्नेछन् भनेर यहाँ देखाइएको छ भने अबको आउने एपिसोडमा सायद भुन्टीले नै अब भुन्टीले सबै भूपेन्द्रको आधा सम्पत्ति लिनेछन् र सायद अब भुन्टीको विवाह भद्रसँग हुन सक्ने सम्भावना पनि छ भने गाउँमा भइरहेका आमा बुबाको घटनाहरू थाहा छैन, तर यो घटना सुनेर भुन्टी पनि अब अचम्म पर्नेछन् र अब के गर्नेछ त भनेर अबको आउने एपिसोड 321 एपिसोडमा हजुरहरूले मङ्गलबार बेलुका थाहा पाउनुहुनेछ भन्दै म मेरो हजुरहरूले फुल भिडियो हेर्नु भने चाहिँ एउटा लाइक र एउटा कमेन्ट, मिठो कमेन्ट छोडेर जानुहोला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, नमस्कार।